प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश 2 को बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अनियमितताको चपेटामा, स्वयंसेवक भर्नादेखि साइकल वितरणसम्मका काममा मनलाग्दी। जुम्लाको स्याउले भारतीय स्याउको बजार नै सुकाइदियो, विषादी रहित भएकाले ग्राहकको रोजाइमा। सरकारको एक घर एक रोजगार कार्यक्रम घोषणामै सीमित, रोजगारीका लागि छोराछोरी विदेशिएपछि गाउँघरमा वृद्धवृद्धा मात्रै। र उदयपुरको खानीबाट 26 वर्षमा 5% मात्रै चुनढुङ्गा उत्खनन, अझै 200 वर्ष पुग्ने चुनढुङ्गा मौज्दात। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग रोजगारीका लागि छोराछोरी विदेशिएपछि गाउँघरमा वृद्धवृद्धा मात्रै लगायतका समाचार हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
प्रमुख प्रतिपक्षीको नाराबाजीका बीच एक नम्बर प्रदेशसभामा मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी व्यवस्था गर्नुपर्नेको विधेयक पेश भएको छ। विरोधका बीच सामाजिक विकास समिति सभापति सरिता थापाले आजको बैठकमा विधेयक पेश गरेकी हुन्। सभामुख प्रदीप कुमार भण्डारीले अपराह्न 1:30 बजे प्रदेशसभाको बैठक प्रारम्भ गर्न साथ कंग्रेसका प्रदेशसभा सदस्यले रोस्ट्रम घेराउ गरेका थिए। सभामुखले पटक पटक आग्रह गरे पनि प्रतिपक्षी सांसदले भने नाराबाजी गर्दै विधेयकको विरोध गरे। नाराबाजीकै बीच सभामुख भण्डारीले सभापति थापालाई प्रतिवेदन प्रस्तुत गर्न समय दिएका थिए।
सामाजिक विकास समितिका सभापति सरिता थापालाई आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति दिन्छु।
प्रतिवेदन प्रस्तुत भएपछि सभामुख भण्डारीले बैठक भोलि 1 बजेसम्मका लागि स्थगित गरे। मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धी विधेयक विश्वविद्यालयको मर्म अनुसार नभएको भन्दै प्रमुख प्रतिपक्षी मात्रै होइन, नागरिक तहमै विरोध भइरहेको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रमले देशभरि निकै चर्चा पाए पनि अहिले कार्यकर्ता भर्ती केन्द्र बनेको छ। यस कार्यक्रमका लागि प्रदेश 2बाट रकम असुल्ने काम भइरहे पनि मुख्यमन्त्री लालबाबु राउतले साइकल वितरणमा अन्य पार्टीका सांसद र जनप्रतिनिधिलाई वास्तै गरेका छैनन्।
जिल्ला मालपोत कार्यालय धनुषाले बेटी पढाऊ बेटी बचाऊ कोषका लागि रकम उठाउने काम सुरु गरेको छ। जग्गा र स्टेसन बापत स्थानीय विभागीय कोषमा जम्मा हुने 60% रकम मध्ये 7% कट्टा गरी बेटी पढाऊ बेटी बचाऊ कोषमा पठाउन थालेको छ। बेटी पढाऊ बेटी बचाऊ कोषका लागि गत वर्ष मालपोत कार्यालयले धनुषामा मात्र झण्डै 1 करोड 46 लाख रुपियाँ असुली गरेको हो।
तोकिए बमोजिमको शीर्षकमा को हक हस्तान्तरण गर्न आउँदा हामीले थैली अङ्कमा 1.5% दरले कट्टा गरी सो शीर्षकमा चाहिँ रकम जम्मा गरेका हुन्छौँ।
प्रदेश नम्बर 2 को आर्थिक विधेयक विविध खण्डको बुँदा नम्बर 13 बमोजिम मालपोत कार्यालयले बेटी पढाऊ बेटी बचाऊ कोषका लागि रकम उठाउन लागेको हो। रकम उठाउने काम भइरहे पनि बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम भने समाजवादी पार्टीको कार्यकर्ता भर्ती केन्द्र बनेको छ।
फेरि हामीले स्वयंसेवक लिनुपर्ने अवस्था छ र यो लिँदाखेरि हामी पर्याप्त सूचना गरेर हृदपूर्वकको जुन काम हो, हामीले स्वयंसेवक लिँदाखेरिको अवस्था त्यो रित पुर्याएर लिन्छौँ। यहाँलाई म त्यो कुरामा विश्वस्त गर्न चाहन्छु।
यस कार्यक्रमका लागि तत्काल 1 जना कार्यक्रम संयोजक, 8 जना जिल्ला संयोजक र 74 जना स्वयंसेवक प्रतिस्पर्धा बिना नै भर्ना गरिएको छ। साइकल वितरणमा पनि अनियमितता भएको आरोप लाग्दै आएको छ।
त्यो साइकलको पोजिसनबाट चाहिँ स्पष्ट देखिन्छ कि त्यसमा कमिसनको खेल भएको छ र त्यो कमिसनको खेलकै कारणले आज प्रदेश सरकार चाहिँ बदनाम भएको छ। आज हामी देख्छौँ मन्त्रीहरू चाहिँ सार्वजनिक कार्यक्रममा गएपछि सिधै भन्छन्, हैन 20% चाहिँ मबाट लिएको हो, तिमी त्यो पैसा फिर्ता गर भन्छ। हैन, यो चाहिँ तपाईँको प्रदेश सरकारको प्रतिष्ठाको विषयवस्तु यसलाई बनाउनु पर्छ।
सम्बन्धित क्षेत्रका सांसद र जनप्रतिनिधिलाई व्यवस्था गरी बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको रकमले सस्तो लोकप्रियताका लागि मुख्यमन्त्री लालबाबु राउत स्वयंले समाजवादी पार्टीका नेता कार्यकर्तालाई परिचालन गरी साइकल बाँड्दै हिँडेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
लोकप्रियताका लागि अनेकौं अभियान चलाउने अनि त्यसैलाई कमाई खाने भाँडो बनाउने प्रवृत्तिको अन्त्य होस्।
विकट कर्णालीका हुम्ला बाहेकका 4 जिल्ला सडक सञ्जालमा जोडिएसँगै त्यहाँ उत्पादित अर्गानिक स्याउले बजारमा आफ्नो हिस्सा बढाएको छ। कर्णालीको स्याउले नेपालगञ्जमा त भारतीय स्याउको बजार नै सुकाइदिएको छ।
यो नेपालगञ्जको अति नै व्यस्त वीरेन्द्र चोक हो। यहाँ कर्णालीको स्याउ बिक्री वितरण भइरहेको छ, किनभने यहाँका व्यवसायी र उपभोक्ताको पहिलो रोजाइ नै कर्णालीको स्याउ बनेको छ।
केही वर्ष पहिलेसम्म कर्णालीमा उत्पादित स्याउ बजार नपाएर बोटमै खेर जान्थ्यो। अहिले स्याउले बजार नपाउने अवस्था छैन। सडक सञ्जालको विकाससँगै बजारमा कर्णालीका स्याउको बजार विस्तार भएको छ। नेपालगञ्ज होस् वा कोहलपुर, रासायनिक मल र विषादी प्रयोग नगरिएका कर्णालीका स्याउको एक छत्र राज छ। भारतीय स्याउको आयात निकै घटेको छ। स्वस्थ करका साथै मूल्य पनि आधा सस्तो भएकाले कर्णालीमा पनि खास गरी जुम्ली स्याउको माग बढेको हो।
जुम्लाको स्याउ किन्ने मान्छे धेरै हुन्छन्। यसैमा दुईटा ठेलाहरू राखेका छन्, यता एउटा उता एउटा राखेका छ, तर धेरै मान्छेहरू यतैतिर आउँछन्। उसले प्रचार गरिरहेको छ, हामीले केही नबोल्दा पनि यही स्याउ नै लग्छन्।
यो वर्ष जुम्लामा मात्रै 6100 मेट्रिक टन स्याउ फलेको थियो। त्यसमध्ये 90% स्याउ जिल्लाबाट बाहिरिएको कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। दैनिक 10 टन स्याउ खपत हुने नेपालगञ्जमा अहिले भारतीय स्याउ भित्रिनै छाडेको छ। कर्णालीको स्याउले बजार लिए पनि प्याकेजिङ र ग्रेडिङ भने राम्रो नभएको व्यापारीको भनाइ छ।
जतिखेर जुम्ला आउँदैन त्यतिखेर इन्डियाको आउँछ। जुम्लाको आए बित्तिकै इन्डियाको तुरन्तै बन्द हुन्छ। इन्डियाको सेउ महँगो पर्न कारणले इन्डियाको अहिले सेउ चल्दैन।
सडक सञ्जालमा जोडिएकाले कर्णालीको स्याउ भारत निर्यातको सम्भावना समेत छ। त्यसैले अब व्यावसायिक रूपमै ग्रेडिङ र प्याकेजिङको व्यवस्था गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
यसरी नै अरू उपभोग्य वस्तुमा पनि हामी आत्मनिर्भर बन्न सके विदेशीको मुख ताक्नुपर्ने स्थिति आउँदैन थियो कि?
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सरकारले एक घर एक रोजगार कार्यक्रम घोषणा गरेको 3 वर्ष बितेको छ। एक घरका एक व्यक्तिलाई रोजगारीको ग्यारेन्टी गरी नागरिकको आर्थिक स्थिति सुधार गर्ने सरकारी योजना नारामै सीमित बनेको छ, जसका कारण पर्वतको पैयुँ गाउँमा एक घरका एक युवा रोजगारीका लागि विदेश जान बाध्य छन्।
70 वर्षकी यी वृद्धा पर्वतको भुर्तेलथोककी तुलसा भुर्तेल हुन्। उनका 3 छोरा र 1 छोरी वैदेशिक रोजगारीमा गएका छन्। रोजगारीका लागि छोराछोरी विदेश गएपछि उनी घरमा एक्लै छिन्। उनी मेलापात र घाँस दाउरा गर्दै जीवन निर्वाह गरिरहेकी छिन्। वैदेशिक रोजगारीले परिवारमा दिएको पीडा वृद्धा तुलसाले यसरी सुनाइन्।
छोराछोरी 6-7वटा पाइयो, दुःख भयो। अहिले छोराछोरीले रोजगार नभएर तिनवटा छोरा विदेश छन्, एउटी छोरी विदेश छ। दुःख भयो।
तुलसाको जस्तै पर्वतको पैयुँ गाउँपालिका वडा नम्बर 5 भुर्तेलथोकका अधिकांश वृद्धको कथा पनि उस्तै छ। करिब 350 घर रहेको यो वडामा 250 भन्दा धेरै घरका युवा अहिले वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका छन्। गाउँमा अहिले वृद्ध र बालबालिका मात्र देखिन्छन्। वैदेशिक रोजगारीमा गएका युवालाई देशमा फर्काउन र गाउँमा भएका युवालाई गाउँमै रोजगार दिन सरकारसँग युवा लक्षित कुनै कार्यक्रम नै छैन।
राज्यको पोलिसी प्रत्येक युवाहरूलाई देशमै रोजगारीको अवस्था सिर्जना गर्ने राज्यको पोलिसी हुँदाहुँदै पनि गाउँपालिका मार्फत स्थानीय तहमा यसरी गर्ने भनेर एउटा पोलिसी तयार हुन सकेको छैन। गाउँपालिकामा र वडामा पनि अहिले युवाहरूलाई रोजगारको लागि र वैदेशिक रोजगारलाई घटाउनको लागि नयाँ खालको त्यो एउटा पोलिसी आइसकेको अवस्था छैन।
सरकारको एक घर एक रोजगार कार्यक्रम नारामै सीमित बनेकै कारण पैयुँको भुर्तेलथोकका युवा खाडी मुलुक जाने क्रम बढेको छ। देश सङ्घीय संरचनामा गएपछि स्वदेशमै रोजगारी पाउने आशा पनि यहाँका युवाले गरेका थिए, तर स्वदेशमा रोजगारी नपाउँदा विदेश जानु यहाँको नियति नै बनेको छ। त्यसैले सरकारले ल्याएको एक घर एक रोजगार कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउने कि? कान्तिपुर समाचारका लागि निर्भीक नारायण भुर्तेल, पैयुँ पर्वत।
घोषणा एउटा, काम अर्कै। स्वदेशमै रोजगारीको वातावरण सृजना गर्न के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ।
नेपालमा वार्षिक 11 देखि 13 अर्ब रुपियाँ बराबरको क्लिङ्कर आयात हुने गरेको छ। तर देशमै रहेका चुनढुङ्गा खानीको उपयोग गरी क्लिङ्कर उत्पादन गर्नेतर्फ कसैको इच्छा शक्ति देखिँदैन। उदयपुर सिमेन्ट उद्योगले त्रियुगा नगरपालिका अन्तर्गत सिधालीमा रहेको चुनढुङ्गा खानीको प्रयोग गरिरहेको छ। उच्च गुणस्तरको मानिने यो चुनढुङ्गा खानीको प्रयोग भने एकदमै मन्द गतिमा छ। उदयपुर सिमेन्ट उद्योगले 26 वर्षमा मात्र 5% चुनढुङ्गा उत्खनन गरेको छ।
खानी विभागको सर्वे अनुसार उदयपुरको सिन्धालीमा रहेको चुनढुङ्गा खानीको कुल मौजदात 7 करोड 20 लाख टन हो, जसमध्ये 52 लाख टन चुनढुङ्गा उद्योग सञ्चालन भएको 26 वर्षको अवधिमा खपत भएको छ। अझै खानीमा 6 करोड 68 लाख टन चुनढुङ्गा मौजदात छ। उद्योगले वर्षेनी करिब 2 लाख टनका दरले चुनढुङ्गा खपत गरिरहेको छ। उद्योगले गरिरहेको खपतका हिसाबले अझै 200 वर्षभन्दा बढी समयमा पनि यो खानी रित्तिने अवस्था छैन। विश्व बजारमा सिमेन्ट विस्थापित गर्ने गरी नयाँ प्रविधि ल्याउन अन्वेषणका काम भइरहेका छन्, जसले गर्दा चुनढुङ्गालाई समयमै सदुपयोग नगर्ने हो भने खानीबाट राज्यले प्रतिफल पाउने अवस्था छैन।
फुल फ्लेजमा यसलाई युटिलाइज गर्ने हो भने अब अहिले भएको हाम्रो जुन 800 टन क्षमताको जुन सिमेन्ट प्लान्ट छ त्यसलाई कम्तीमा 5000 टनसम्म क्षमता वृद्धि गर्यो भने अनि मात्रै यो माइन्सको फुल उपयोग हुन्छ।
उदयपुर सिमेन्ट उद्योगको क्षमता वृद्धि गर्ने, क्लिङ्कर उत्पादन गरेर बिक्री गर्ने, निजी उद्योगलाई चुनढुङ्गा प्रयोग गर्न दिने वा जिल्लामै निजी उद्योग स्थापनाका लागि वातावरण तयार गर्ने भन्ने विषयमा बहस सुरु भएको छ।
एकातिर हाम्रो चुनढुङ्गा त्यसै बसिरहेछ, अर्कोतर्फ हामीले अरबौँको क्लिङ्कर आयात गरिरहेछौँ र साथसाथै फेरि अब प्रविधि पनि परिवर्तन भइराख्ने भएको हुनाले यसमा सरकारले बडो गम्भीरतापूर्वक हाम्रो क्षमता अभिवृद्धि गर्ने र साथसाथै कच्चा पदार्थ अनिवार्य रूपमा कानुनै बनाएर चाहिँ हाम्रो आन्तरिक स्रोत साधनको परिचालन गर्ने भने त्यो कानुन बनाएर हामीले अगाडि बढ्नुपर्छ।
सिमेन्ट उत्पादनमा नेपाल आत्मनिर्भर बन्दै गएको तथ्याङ्क आउने गरे पनि वर्षेनी अरबौं रुपियाँको आयात हुने क्लिङ्कर भने घट्न सकेको छैन। उदयपुरको सिन्धालीमा रहेको चुनढुङ्गा खानीको प्रयोगको अवस्थाले नै भारतबाट क्लिङ्कर आयात गर्नुपर्ने कारण प्रश्न पार्छ। सिमेन्टको बढ्दो माग अनुसार स्थापना भएका उद्योगलाई स्वदेशमै क्लिङ्कर उत्पादन गराउन चुनढुङ्गा खानीको अधिकतम उपयोग गरी सिमेन्ट उत्पादनलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन सकिन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
हरेक वर्ष अर्बौं रुपियाँ विदेश पठाउनुभन्दा आफ्नै देशको स्रोत र साधनको उपयोग गरेर आत्मनिर्भर बन्न सिकौं।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कुटानी पिसानीका आधुनिक साधन र प्रविधिको विकाससँगै पानी घट्ट हराउन थालेका छन्, तर रुकुममा भने पानी घट्टप्रतिको आकर्षण अझै घटेको छैन।
रुकुमका विभिन्न खोला छेउछाउमा देखिने यी छाप्राहरू पानी घट्ट हुन्। ग्रामीण क्षेत्रमा अन्नबाली पिसानीको परम्परागत माध्यम पानी घट्टप्रतिको आकर्षण कम भएको छैन। पानी घट्टको पिसानीले अन्नबालीको स्वादमा मौलिकता रहने स्थानीयको भनाइ छ। परम्परागत रहनसहनको प्रतीकका रूपमा समेत रहेको पानी घट्ट सञ्चालनबाटै कतिपयले परिवार धानेका छन्। कुटानी पिसानीका अत्याधुनिक साधन र प्रविधिको विकास भए पनि सस्तो र स्वादका लागि पनि पानी घट्ट नै उपयुक्त रहेको उनीहरूको बुझाइ छ।
यो घट्टो मेरो आफ्नै घट्टो हो। धेरै वर्षदेखि हामीले घट्टो चलाउँदै आएका छौँ र हामीलाई खाना पनि यसले पुरो पुगेको छ र गाउँघरलाई पनि एकदम सुविधा भएको छ र हाम्रो घरको परिवारलाई पनि एकदम रमाइलो छ, राम्रो भएको छ।
घट्टमा पिसिने अन्नबालीलाई पिसान भनिन्छ। पिसानी बापत घट्ट मालिकलाई पनि पिठो नै दिने गरिन्छ, जसलाई भारो भनिन्छ। पिसान लिएर घट्ट आएकाहरू बसेर सुख दुःख सार्छन् भने विभिन्न हाती सिपको प्रयोग गरेर पनि समयको सदुपयोग गर्छन्।
हाम्रा गाउँघरमा रहेका पानी घट्टको संरक्षणको चाहिँ जरुरी छ र यो सालसम्म हाम्रो यो कार्यक्रम चाहिँ हामीसँग छैन। आगामी दिनमा हामीले यो संरक्षण र पुस्तान्तरणको लागि चाहिँ सरकारले चाहिँ त्यतातिर जोड दिनेछ।
पहाडी भेगमा रहेका यस्ता पानी घट्टको मौलिकता जोगाएर आधुनिकीकरण गर्दै लैजान सके पुरानो सभ्यताको जानकारी नयाँ पुस्तामा पुग्थ्यो। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
समयसँगै हामी आधुनिकतातर्फ अभ्यस्त हुँदैछौँ, तर पनि हाम्रा मौलिकताको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। प्रदेश विशेष आजका लागि यति नै।
प्रदेश समाचारको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नेपालले धागो उत्पादन र निर्यात गर्छ, तर त्यही धागो प्रयोग गरेर उत्पादित कपडा भने कैयौँ गुणा महँगोमा फेरि नेपाल भित्रिएको समाचार सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।